यो भित्र जाने एन्ट्री चाहिँ यहाँ रहेछ। तपाईँहरूलाई यो नजराहरू देखेर चाहिँ म उत्रेको त यतापट्टि हेर्नु सक्नुहुन्छ है। एक side. Hi guys, welcome to my new vlog सेवाने झोले जय मसी। तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला, म पनि सन्चो छु गाइस। अनि म चाहिँ जाँदै थिएँ इन्डिया गेट, तर यहाँ चाहिँ मैले बाटोमै अटो रोकेँ किनभने मलाई यहाँको सिनहरू पनि तपाईँहरूलाई देखाउनु मन पर्यो। हेर्नु कति राम्रो छ है। यो पछाडिको चाहिँ सेवानगरको बस स्ट्यान्ड हो, कति राम्रो छ है। तपाईँहरूलाई म अझै देखाउँछु हेर्नु है। यो चाहिँ सेवानगरको बस स्ट्यान्ड हो, हेर्नु कस्तो राम्रो देखेको यहाँनिर, हेर्नुहोस् त है, कति राम्रो छ यहाँ। यतापट्टि हेर्नु सक्नुहुन्छ है। एक साइड यो चाहिँ एक साइडमा चाहिँ यो त्यागराज फुटबल स्टेडियम हो यो चाहिँ है। अन्त यहाँको नजाराहरू तपाईँले हेर्नु सक्नुहुन्छ गाइस, यस्तो छ होइन। अन्त यो चाहिँ सेवानगरको बस स्ट्यान्ड हो, हेर्नु कस्तो राम्रो छ है यहाँनिर। तर अहिले कस्तो अँध्यारो अँध्यारो देखिरहेको छ धुपले गर्दाखेरि, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त यस्तो छ। यता कस्तो राम्रो भ्यू आइरहेको छ हेर्नुहोस् त गाइस। यो चाहिँ त्यागराज फुटबल स्टेडियम हो है, यस्तो छ। यो चाहिँ रोडबाट उत्रिँदा उत्रिँदा देखेँ नि त मैले यो स्टेडियम देखेर म उत्रेको हो गाइस, तपाईँहरूलाई पनि देखाउँछु भनेर। यो चाहिँ त्यागराज फुटबल स्टेडियम हो, त्यही भएर तपाईँहरूलाई मैले देखाउनुको लागि मैले उत्रेको हो। हेर्नु होला कस्तो राम्रो छ होइन, मलाई चाहिँ राम्रो लाग्यो एकदम। अब म चाहिँ यहाँबाट लागेँ गाइस, फेरि अटो पक्रिनु पर्ने हुन्छ गाइस। म चाहिँ इन्डिया गेटतिर हिँडेको। तपाईँहरूलाई यो नजराहरू देखेर चाहिँ म उत्रेको तपाईँहरूलाई देखाउनुको लागि एकदम राम्रो लाग्यो नि त हो। अन्त म तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर यो चाहिँ पछाडिको देखिहाल्नु भयो होला है, स्टेडियम हो।
यो
यहाँ बस स्ट्यान्डको साइडमा हेर्नु न कस्तो राम्रो देखेको है।
अब एक दुई दिनमा भोलि चाहिँ
के भन्छ विराट कोहलीहरूको छ नि त, आइपिएल चलिरहेको छ अहिले दिल्लीमा चाहिँ, त्यही कारणले गर्दाखेरि आइपिएल पनि हेर्न आउनुपर्छ, म देखाउँछु तपाईँहरूलाई।
सेवानगर, यो चाहिँ सेवानगर है।
म चाहिँ यहाँ इन्डिया गेट आएको थिएँ खास गरी गाइस, तर यहाँ साइडमा मलाई चाहिँ थाहा थिएन गाइस, तर यहाँ पार्क रहेछ, चिल्ड्रेन पार्क है। अन्त मैले चाहिँ नानीलाई पनि नलिआएको थिएँ, खेल्ने मात्रै रहेछ यहाँ चाहिँ ज्यादा। देख्न सक्नुहुन्छ सबैले बच्चाहरू लिएर आएको छ नि होइन, सबै नानीलाई खेलाउनुको लागि ल्याएको छ। पर बच्चाहरू खेल्ने जग्गा पनि छ है यहाँनिर। यहाँ हेर्नुहोस् त गाइस, यहाँभित्र चाहिँ तपाईँहरू फोटोहरू खिच्नु पनि सक्छ, फोटोहरू खिच्दै रहेछ गाइस है। मलाई चाहिँ नानीको याद आयो, अब बुढाले नानी नलिजाऊ भन्छ नि त, किनभने म बाहिर हिँड्दाखेरि नानीले चाहिँ पुरा साह्रो बनाउँछ नि त अब कतिवटा ठाउँमा, त्यही कारणले गर्दाखेरि चाहिँ नानी बुढाले एक्लै जाऊ भन्नुभयो, तर म यहाँ आउँछु भनेर थाहा पनि थिएन र मलाई थाहा नै थिएन कि इन्डिया गेटको पासमा चिल्ड्रेन पार्क पनि छ भनेर। देख्नु सक्नुहुन्छ गाइस है। हेर मेरो छोरा आएको भए कति खेल्थ्यो होला। नेक्स्ट टाइम लिएर आउँछु। यहाँ धेरै धेरै नानीहरू खेल्ने ठाउँहरू रहेछ, के के रहेछ यहाँनिर। यस्तो त मेरो नानीले खेल्न सक्दैन र पनि सबै बच्चाहरू, मेरो बच्चा त सानो त छ, के खेल्छ यस्तो त। ऊ परको चाहिँ यस्तोहरू चाहिँ खेल्छ मेरो छोराले, अनि झुलाहरू खेल्छ, झुलाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ म इन्डिया गेट आएको कि इन्डिया गेटबाट सट्टै पस्दाखेरि चाहिँ त्यहाँ पनि देखेँ क्या पार्क, नानीहरू लाँदै गरेको देखेँ नि त होइन। अन्त के रहेछ भनेर आउँदाखेरि चाहिँ त्यहाँ बोर्डहरू त चिल्ड्रेन पार्क रहेछ, सोधेको पनि देख्नु पनि बोर्डहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म आएँ यहाँ हेर्नुको लागि, तर यस्तो रहेछ गाइस। म चाहिँ यताबाट हिँड्दै जाँदैछु, भित्रभित्र के के रहेछ यहाँनिर तपाईँहरूलाई म देखाउँदै जान्छु है।
यहाँबाट बाहिर निक्लिने जग्गा पनि रहेछ है। अच्छा, पानीको सुविस्ता पनि राखिदिएको रहेछ त्यहाँनिर, तपाईँहरूले पानी पिउनु सक्नुहुन्छ। म चाहिँ यता जाँदैछु, के के रहेछ तपाईँलाई देखाउँ। देख्नुहोस् बच्चाहरू कहाँ माथि छ, के गरेको अब है, फोटो खिच्नुको लागि गएको होला त्यस्तो माथि। यहाँबाट जाँदै थियो यस्तो जङ्गल घारीको भित्र। म बोलेको चाहिँ आवाज कतिको आउँदैछ गाइस। यो भित्र जाने एन्ट्री चाहिँ यहाँ रहेछ। के छ, म चाहिँ यहाँ नजानु पर्यो, कोही पनि देख्दिनँ है, मलाई एक्लै डर पनि लाग्छ त्यस्तो भित्र जानुको लागि। अनि दिउँसो त पानी, दिउँसो पानी होइन, यहाँ त पानी नै छैन रहेछ। यहाँ हेर्नुहोस् त गाइस, यहाँ बसेर तपाईँहरू खेल्नु सक्नुहुन्छ बच्चासँग, बलहरू यसो ल्याएर। त्यस्तो खास त केही पनि छैन रहेछ गाइस, त्यही हो। देख्नु सक्नुहुन्छ है गाइस, हेर्नु ल, यता बसेर खेल्ने है, बसेर बच्चाहरूसँग खेल्ने, यहाँनिर यसो फोटोहरू खिच्ने भयो। चिल्ड्रेन पार्कमा यहाँनिर मैले देखेको यस्तै हो। म तपाईँहरूलाई इन्डिया गेट पनि भिजिट गराउने नै छु, हेर्दै जानु होला। यहाँ देख्न सक्नुहुन्छ पर पर नानीहरू खेल्ने है, यहाँ मान्छेहरू बस्ने देखिहाल्नु भयो। यहाँ त पानी पनि छैन रहेछ, देखिहाल्नु होला गाइस है। यता जान्छु र म चाहिँ यो देखाएर म निक्लिन्छु गाइस, हेर्दै जानु होला। म पहिला चाहिँ यता तपाईँहरूलाई भिजिट गराएर म चाहिँ इन्डिया गेट पस्छु, तपाईँहरू कन्टिन्यू मेरो भ्लगलाई हेर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है। यो पार्क चाहिँ फ्री एन्ट्री हो। यो पार्कमा चाहिँ फ्री एन्ट्री हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ बच्चाहरूलाई लिएर। बच्चाहरूले खेल्ने चिज देखेको मैले यहीहरू हो र तपाईँहरू पनि आउनु सक्नुहुन्छ। मेरो नानी भए चाहिँ यो धेरै खेल्ने थियो, के गर्नु अब यहाँ पार्क छ, यहाँ आउँछु भनेर सोचेको भए त म नानीलाई लिएर आउने थिएँ, पछाडि लिएर आउनु पऱ्यो नानीलाई। अनि म चाहिँ यहाँबाट निक्लिँदैछु होइन, निक्लिँदैछु यो पार्कबाट। यहाँ पनि अलिकति नानीहरू खेल्ने जग्गा रहेछ, म तपाईँहरूलाई देखाउँछु यहाँ पनि होइन। यति चाहिँ मैले माने होइन, जब मैले भ्लगहरू स्टार्ट गरेँ होइन। यहाँ एउटा छ खेल्ने, देखिहाल्नु भयो होइन। यो चाहिँ मेरो नानी यति धेरै मन पराउँथ्यो, यहाँ चढ्दै चिप्लिँदै खेल्दै गर्थ्यो मेरो छोरा। यहाँ हेर्नुहोस् त पछाडि। तर मैले चाहिँ यो फिल गरेँ कि जब मैले भ्लग स्टार्ट गरेँ होइन, तर बिन्दास हुँदो रहेछ लाइफ चाहिँ। न अब साथीभाइ पनि नचाहिने रहेछ, मतलब हिँड्नुको लागि भनेको है, अब अरू कुरोको लागि त्यस्तो नेगेटिभिटी नलिनु होला। तर मैले चाहिँ सोचेको होइन, अब यति साथीहरूको चाहिँ निड नहुने रहेछ हिँड्दा चाहिँ। अब अरू कुरोको लागि त डेफिनेटली साथीभाइ चाहिन्छ होइन, तर हिँड्नुको लागि चाहिँ साथी हो बिन्दास छ है। यहाँनिर नै नानीहरू खेल्ने जग्गाहरू छ। अब म चाहिँ निक्लिँदैछु। खेल्ने त थुप्रो रहेछ यहाँनिर, झुलाहरू पनि रहेछ यहाँनिर है। यहाँ पछाडि बच्चाहरू झुल्दैछ, यहाँ पर पनि झुल्दैछ होइन। यहाँ पनि यहाँ चिप्लिने जग्गाहरू रहेछ, यो पर पनि छ। खेल्ने त रहेछ नानीहरूको लागि चाहिँ एकदम बोबाल रहेछ। यहाँ धेरै चिजहरू रहेछ क्या। यस्तो के भन्छ हौ, यहाँ पछाडि पनि खेल्दैछ होइन। यहाँ देखिहाल्नु भयो होला है, मैले देखिहाल्नु भयो होला तपाईँहरू। ठुलो रहेछ यहाँनिर हेर्नु। अब चाहिँ म यहाँबाट निक्लेर चाहिँ म इन्डिया गेट पस्छु। तपाईँहरूले मेरो भ्लगलाई कन्टिन्यू हेर्नु होला।
र कन्टिन्यू मेरो भिडियो तपाईँहरूले हेरेर कस्तो लाग्छ के लाग्छ एकदम सपोर्ट गरिदिनु होला मलाई। अब म इन्डिया गेट जाँदैछु गाइस,